So hello guys, good morning. आज चाहिँ हामी आमा छोरा एकदम तक्दा जाँदैछ हो। हामी तक्दा जाँदैछ आज चाहिँ। आज चाहिँ यहाँ सामानहरू छ हो। यहाँ धनियाँ पनि छ। यो धनियाँ बेच्नु पनि एकैचोटि गएको हो। यता हो आमाले फोन कि फोन भन्दैछ हो। अब चाहिँ हामी जानुपर्छ तक्दा। आज चाहिँ तक्दामा चाहिँ एकदम काम छ नि त, घरकै सामान सौदाहरू ल्याउनु, सपिङ गर्नुपर्छ हल्का। अन्त यहाँ यो धनियाँ पनि बेच्नु जाँदैछु हो। आज चाहिँ यहाँ घाम लागेर आमामा हैरान भएको छ आज चाहिँ, हैरान भएको छ आज चाहिँ घाम लागेर। आज चाहिँ यहाँ बल्ल बल्ल कति दिन नभनेको पनि यो युट्युबमा नहालेको पनि 5-6 दिन भइसक्यो हो। खै युट्युबमा हाल्दा पनि नेटै साह्रो पर्छ अपलोड हुने हो लामो भिडियो चाहिँ। र पनि आज चाहिँ बनाइराखेको भिडियो यसो कसो हुन्छ भनेर। आज चाहिँ आमा र म यहाँ तक्दा जाँदाखेरि चाहिँ आज चाहिँ बनाउँ भनेर सोचेको थिएँ नि त। आज चाहिँ बनाएको भिडियो। अन्त आज चाहिँ यहाँ आमा पनि कता ढिलो आउँदैछ र अब म तपाईँहरूलाई यसो तक्दा गएको, सपिङ गरेकोहरू चाहिँ यहाँ म देखाउनेवाला छु। हामी लो हिँड्दैछौँ कतातिर पुग्दैछ त। खै अब मेरोमा यहाँ सेल्फी स्टिक पनि छैन। आमामा हातले यहाँ सानो साह्रो पर्छ नि त, हातले यसरी पर राखेर अगाडि अनुहार देखाएर बनाउनु पर्छ। हेट यहाँ यत्रो यो झोला तुम्ली बोकेर 5-7 किलो जस्तो छ धनियाँ। कति बिटा छ धनियाँमा? 22 बिटा छ। यसमा चाहिँ कसरी बिटा बेच्छ? 20 रुपियाँ। ए यहाँ चाहिँ 22 बिटा चाहिँ आमाले यहाँ धनियाँ बिहान एकदमै रेडी गरेर चाहिँ आज चाहिँ यहाँ बेच्नु लानु भइरहेको छ। अब यो बिक्री गरेर गएर टक्कै अब चाहिँ आमा छोरा बाइकमा चढेर जानुपर्छ। बाइकमा चढेर जानुपर्छ हो। अहिले म तपाईँहरूलाई पनि देखाउँछु कुन चाहिँ बाइक भनेर। अहिले म पनि यहाँ बाइक सिक्दैछु नि त हल्का। ठट्टु यहाँ पुग्दै है
गरम भयो, कालो झन् हिँड्दा।
3 दिनमा यस्तो भयो, हप्ता दिनमा कस्तो होला?
गरम।
यो त अब सुरु मात्रै हो है गरम।
यो त भर्खर सुरु भएको हिजोदेखि चाहिँ।
यो त स्टार्टिङ कास्टिङ मात्रै हो। हल्लै छ हप्ता।
अब चैत त भर्खर लागेको,
आज कति 4 दिन कि कति भयो होइन?
4 दिन भयो होला हौ, 3-4।
4 दिन भयो।
यो त सुरु हो। अब
तर जाडो हुन्छ नि, शिवरात्रि पूजा आएकै छैन।
शिवरात्रि पूजा गयो त अस्ति
आमामा
यो
गएर
अस्ति गयो त,
बाजे त सुत्दै चिया खाएर सुत्दै गयो बाजे त पत्ता भएन।
बाटो त अप्ठ्यारो।
ए म त थाहा।
अस्ति सकेको नि अहिले हो।
ए
बाजे त बोजूसँग रिसाएर
शिवले भाङ खाइसकेर त्यसो भए त तातिएको रहेछ।
त्यही तात्दिएको त।
अस्ति हो नि, अस्तिको महिना 28 तारिक हो,
अस्ति
ए अब र पनि जाडो त हुन्छ है।
बोजूसँग डिस्कस गरेर के
28 तारिक कि 26 तारिक हो,
सुती बस्यो अन्त भुलियो नि सुतेको
ए पानी त आउँछ नि।
26 कि 28 को हो।
सुत्दै कुम्भकर्ण जस्तो।
त्यो गाईको दुध त धोएर खाँदैन नि
अँ
सब्जी सकेको छैन कि छैन अहिले कि
बन्देलले, त्यो के होइन, यता मल पनि भयो।
हो नि, भयो।
फेरि अस्ति अन्त हेर्नु नि, अन्त मैले चाहिँ 25 रुपियाँ बेचेर 27
अब बारीमा त नपोसे पनि हुन्छ।
अन्त
रुपियाँ रहेछ आलुको
काँटाको भाउ पुगिसक्यो 1000 रुपियाँ।
त्यही
1000 रुपियाँमा काँटाले खनेर खेती लगाएर अन्त त्यसरी खाइदियो भने के फाइदा भयो?
त्यसले गर्दा घाटा भयो नि म त। अब है सब्जी भएर आउँछु ल, यो हप्ता पनि हुन्छ कि हुँदैन सब्जी कि
बरु 1000 रुपियाँ सिकल बनायो, घाँस काट्यो, लगायो, दुध धोयो, पठाइदियो, खाने बाटो त हुन्छ नि, मल पनि हुन्छ।
हुन्छ। अँ
खेती बाटो त हुँदैन त अब त गयो त।
सब्जी पुरा भएको छ है।
अब हेर यति बेला अदुवा रोप्ने टाइम, फागुनमै खोर्सानी रोप्नु पर्ने, पानी छैन।
छैन,
अन्त अब रोपेको खोर्सानी त के हुन्छ? त्यो केही पनि हुँदैन।
त्यही।
आलु यहाँ कलुमै 30 रुपियाँ छ, उनीहरूले 25 रुपियाँ मागेर त म
तल्लो बारीमा पनि
पानी आउँदैछ बाजे, पानी आउँदैछ।
खनेले।
सानो चाहिँ आउँदै थियो बिहान। त्यो बनाउनुपर्छ त्यो कप खोलेर। त्यो निर्मल खातेले मैले फोन गरेको छु
सबै उयो जाँदैछ भन्दै थियो कुन
हिजो मैले फोन गरेको छु, आउँछु भन्दै थियो कुनै कहिले।
टाल्यो भने चाहिँ
बिल त भयो कि भएन, बिल भएको छ कि छैन पत्ता छैन। त्यो सब निकाल्नुपर्छ। त्यो ब्रुसको ट्याङ्कीबाटै छाडेर आफ्नो आफ्नो लाइन निकाल्नुपर्छ। त्यो हुँदैन नि, त्यो ब्रुसका राख्ने त झगडा गुणको त एकपट्टि बन्द गर्छ एकपट्टि लान्छ हो।
त्यो
कुन चाहिँ हर घर जलको
त्यो
अँ
ए कुन चाहिँ
त्यो उयो होला मुराली रहेछ।
शान्तिकोमै लिएको रहेछ।
मुरली छ नि,
ए सबैजना एक एकजना कोट्याउनु जान्छ, घरि बन्द गर्ने घरि खोल्ने।
होइन, त्यसो रहेछ माथिल्लो गाउँतिर त्यसो गर्दो रहेछ है, सबै जाँदो रहेछ।
कसले झन् भँचाइ पनि दिएछ अब,
हाम्रो गाउँमा पनि गएर म कुन दिन चाहिँ सूर्य दाजु घरसँग गएर भचाइदिएँ, ठिक पारेर भचाइदियो
कसले भँचाइदिएछ हाम्रो त। भँचाइदियो त।
होइन, सुरेश दाजु ओह्रालो त जान्छ जान्छ जाँदैन।
हाम्रोपट्टि कहाँ छ, आएकै छैन नि, एक खेप आएको छैन नि।
औ त्यस्तै हुन्छ।
खोल्नुपर्छ खोल्नुपर्छ सब
अब बर्खामा चाहिँ छोड्छ फेरि।
त्यहाँ त छलाउनु पनि झर्दैन
त्यो त
अब
देखेको
त्यहाँ त पानी पुरा छ नि, हाम्रोपट्टिको चाहिँ बन्द गरेर
एकचोटि अस्ति दुईचोटि बोलायो
सब्जीमा
जान्छ
निर्मललाई हो मैले,
हाल्ने
माथिको बन्द
आयो।
दुःख भएर
गरेको
अन्त हिजो बोलाएको छु मैले, आज
कतादेखिको दिनुहुन्छ
उता पल्लो गाउँमा पनि लान्छ।
आउँछु भन्दै थिएँ म, आज यतातिर आयो,
मेरो धनियाँ त सुकिएको
हाम्रो
हाम्रोपट्टिको चाहिँ स्टकअप
त।
अन्त आएर
बन्द गरिराखिदिएछ।
पनि धन्य नि हाम्रो यति छोडिदिँदो रहेछ हो, फेरि आउँछ।
मिलाउँछ होला नि। उसको बिल नहुन्जेल त उसले हेर्नु पर्यो होइन?
त्यस्तै छ कुन नि अहिले।
स्टकअप बन्द गरेर चाहिँ त्यो माथिको चाहिँ कसले लान्छ हौ चक्का चाहिँ?
त्यही
त्यही त, तल्लो घरमा
होइन, त्यो चक्का लाने पनि छ कि त्यसको तरिका, त्यो चक्का टक्कै मिलाएर चाहिँ त्यो चक्का लगाएर फेरि यसो
लुगा धुने भने हामी छैन, त्यस्तो हुन्छ।
छैन।
अन्त हामी त सल्लाह गरेर धुन्छ लुगा त हो, तल्लो घरमा लुगा धुनु छ नि
यसो यसो नै चेरा
पल्लोपट्टि यो कविन्द्र दाजुतिर त खतमतम छ नि।
हामी
पहिल्यै त्यो पहिलाकै राम्रो थियो।
त्यो हाम्रो पनि त्यतै त जान्छ त पानी त।
हाम्रो त छैन, हाम्रो पनि त्यतै पुग्छ छैन।
ओह्रालोमा त के गर्नु अब चाहेको यति बेला हो है।
त्यो ब्रुस्काको टुप्पा खोल्नु त ठिकै हो, लैजाऊ न खोलेर।
खेतीहरूमा छैन नि, झन् जहाँ जहाँ हुनेहरूलाई चाहिँ पानी छैन, खेती लाउनेलाई हो।
त्यो ठुटा फेरि के गर्दो रहेछ भने अहिले यो प्लासहरू पाएको छ नि त, जुन यहाँ हाटहरू पाउँछ कि, अन्त प्लास लगाएर प्लासले मठाएर टाइट गरेर राख्दो रहेछ। अन्त त्यसो त गर्नु भएन नि त होइन। झन् मेरोमा त घरमा तेर्सो पानी कुद्दै कुद्दैन, सब ओह्रालै
त्यही त
बर्खामा चाहिँ
पाइप लगाएको छ फेरि दुईवटा यसरी सँगै।
वर भचाइराखिदिन्छु म त।
अब एउटै पाइपले डिस्ट्रिब्युट हुन्छ नि तर ट्याङ्की बनाएपछि होइन, जोडी पाइप लगाएको छ।
के गर्नु बर्खामा त होइन?
दिपककोमा भरेर गइसक्यो।
अस्ति बिहामा आउनु हेर्नु भयो नि भाइ
होइन, मैले भनेको यति बेला सबलाई बराबर छोड न
अँ।
हाम्रो पनि त्यस्तै भएको छ हौ।
त्यसरी हो।
होलसेल 5 रुपियाँ
यहीँ ए न त पैसा थपिहाल।
भाइ, घर निकाल ल।
हुन्छ।
अन्डा
यो पक्रिनु ल,
अन्डा फुट्नु
हिजो कति बेला आयो?
हुन्छ।
यो पक्नु त कति बिटा छ
आएर हेट्टेरी 22 बिटा कति भनेको नि तपाईँले चाहिँ यहाँ बेच्नु लाँदैछ। आज चाहिँ हामी यहाँ धनियाँ
कान्छा दाजु, कान्छा दाजु तपाईँले ए धनियाँ ल्याइदिएको थिएँ 22 बिटा होला धनियाँ।
कहाँ जानु हामी पर?
पर लिएर जाउँ न पहिला।
आज चाहिँ यहाँ हामी तक्दा आइपुगिसकेको छ। अब चाहिँ यहाँ मासु किन्नु जान आँटेको, अन्डा फुट्दैन। सोना सोना इतना भी कैसे भी सोना, इश्क में जागू रे, हात थाम ले प्रिया, करते हैं वादा। के बोक्यो यत्रो सामान? हैट, आमीको मोमो खाने छ मासु।
मोमो छ नि, मोमो बनाउँदा पनि हुन्छ, कोफ्ता बनाउँदा पनि हुन्छ। कति?
कसरी किलो पो?
250 छ नि, अरूभन्दा सस्तो।
1 किलो गरिदिनुहोस् न, अन्त बोसो पनि हालिदिनुहोस् ल।
दुइटा हालिदियो।
अँ
त्यो ठुल्ठुलो नगर न, सानो सानो गर न।
घरमा लगेर गर न, सानो सानो चाहिँ।
चुत्या किन पठायो? म काट्दैछु।
मासु किनेर पनि यहाँ आएर एकदम बसिरहेको छौँ। अब अन्डा, हाम्रो अन्डा चाहिँ यहाँ बिक्री गर्न आँटेको छ अन्डा।
जान्छु माथि जानु आँटेको, फोन तिमीले उ गरेर जान्छौ। आउँदैछ भर्खर। अँ त्यही त मलाई भन्यो सकुनले पनि कि अब म माथि जाँदैछु, अनि एन्टी भाइ गएन पर काममा, काम सघाउनु। अँ अब भ्यायो भने चाहिँ आउँछु म माथिबाट। अब कति बेला हुन्छ? छिटो आउन, यहाँहरू जानुहुन्छ अरे, अघि आउनु भएको छ यहाँ। आउँछौ? आउँदैछ। अन्डा हेर्नुहोस् न।
कतिवटा छ हौ, मैले गन्ती त गर्नु गरेको थिएँ, गन्ती
ए एकछिन ल, चाबी विनिता एकछिन चाबी देऊ न, अन्डा राख्नु आमाले मलाई माथि घर गर्ने भन्नुभएको नि।
अन्डामा हाम्रो बिक्री भइसकेको छ हो, 15 रुपियाँ गोटा अन्डा चाहिँ।
अन्डा चाहिँ मलाई सबै ल्याइदिनुहोस् ल, खानु पऱ्यो नि
यहाँ काङबाको झोला।
अस्ति पनि मैले खाएर थिएँ हो, मैले फेरि भाइलाई भाइ ल्याइदिनु नि हौ अन्डा सक्यो भनेको थिएँ हो। हाफको अन्डा अरे, अन्डा त नखानु हुँदैन नि फेरि है। हुन्छ हुन्छ, मटर भएको छैन, मटर पनि ल्याइदिनु, पैसा दिइहाल्थेँ त कति हो।
तारमा ला
मैले अस्ति भाइलाई भनेको थिएँ मटर छ ल्याइदिनु।
यहाँ चाहिँ म र आमा सेन्ट्रल ब्याङ्क आइरहेको छ हो एन्ट्री गर्नु। यहाँ ठुल्ठुलो स्वरले बोल्नु चाहिँ दिँदैन ब्याङ्कमा चाहिँ, सेन्ट्रल ब्याङ्कमा। मैले क्यामेरा भिडियो गरेको पनि देखेँ होला हौ। सेन्ट्रल ब्याङ्कमा आइरहेको छ हामी यहाँ अपडेट गर्ने मान्छे भिड छ, मान्छे भिड छ आज चाहिँ हो। यहाँ अपडेट गर्नु लागिरहेको छ। अनि कति बज्छ अहिले त 11 बज्यो, 11 बजिसकेको छ। अब यहाँ बसिरहेको छ सेन्ट्रल ब्याङ्कमा। यहाँ सौदा बसेर यहाँ सामानहरू हाल्दैछ, सौदा सबै गरिसक्यो। अब चाहिँ हामी गयो हो। अब चाहिँ हामी खाना खानु जान आँटेको छ। तक्दा चाहिँ यस्तो छ, तक्दा बजार चाहिँ। तक्दा बजारतिर आज त्यति साह्रो मान्छे चाहिँ छैन आज चाहिँ हो। हल्का हल्का आइरहेको छ मान्छे चाहिँ। यहाँ चाहिँ आमाले झोला पनि ए फट्टैछ। अब मेरो यसमा चाहिँ चिया ल्याउने झोला।
झोला पनि
यहाँ
यो बोक्छु एकछिन चाहिँ परसम्म म बोक्छु।
आमा काम। अब चाहिँ हामी यहाँ जाँदैछ। यतिले स्कुटी चाहिँ के बिना भ्यार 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 गरेको, भ्यार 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 भ्यार। यहाँ चाहिँ हाम्रो क्यामेरा, हाम्रो बिहाको बनाउने क्यामेराम्यानको गाडी रहेछ मान्य। अब चाहिँ हामी मोमो खान आइरहेको छ।
100 यो गाडी भाडा निकालिहाल्छ।
बहिनीले मोमो दिन आँटेको छ, कति पर्छ।
सुवासमा जानुपर्छ, 100 रुपियाँ दिनुपर्छ बिचरालाई, चामल पनि हाल्नु पऱ्यो नि।
यहाँ आमाले चाहिँ यहाँ मोमो पर्खिरहेको छ। हामी दुईजना सब्जी मोमो खान आँटेको छ। अब चाहिँ अहिले टाइम कति बज्यो? 12 बज्न आँटेछ। यहाँ चाहिँ हामी खाजा खानु भोक लागेर यहाँ रेडी बसिरहेको छ।
के रहेछ मेरो पैसा सुरक्षित बस्छ छैन। अब गाडी भाडा ठिकै रहेछ, खाजाको अब ती, तर मेरो त पर छ नि, खाजा खाएको पैसा त छैन।
हाम्रो यहाँ मोमो पनि आइसकेको छ हो। यता आमाले खाँदैछ मोमो। मोमो भाइले सुप ल्याउँदैछ। सुप पनि आइसकेको छ हाम्रो। आमाले यहाँ मोमो खानुहुँदैछ
यहाँ छ, यहाँ छ भाइ।
रहेछ।
नुन रहेछ यहाँनिर ल्याउ त।
भाइ
म खाएको चाहिँ
यहीँ यहाँ छ, नुन हालिहाल।
तपाईँलाई चाहिँ खाएको खिचिदिनु,
अँ मलाई मात्रै, म त बिहान बिहान भोकै भात पनि नखाइआएको, धनियाँ टिप्दा अन्त त्यतै खाएँ नखाइ।
मलाई त कसले खिचिदिने?
खोर्सानीमा अचार त पिरो मात्रै हुने हो, त्यही भएर पिरो छ।
मैले ल्याएको खोर्सानी हो यो,
कुन चाहिँ
यो डल्ले खोर्सानी
हो?
बयममा हालेर राखेको नि त, 3-4 किलो बेच्दिन्थेँ त यहीँ।
हो र,
नुन देऊ भनेको भाइले नुन,
फट्टै गरेर नाकभित्रै पस्यो, नाक मात्रै निक्ल्यो नि सुरान पेटभरि।
त्यही भएर खानुहोस् है भनेको।
मिठो छ है।
हो के हो
झोक्रा भेट्यो।
इस्कुस जस्तो लाग्यो।
आम्मा कडा भयो त नुन त।
आँचा पनि
अलिक यो पानी हाल्न तेरो।
तैँले पानी हाल्न, तैँले नुनमा चलाएन होला नि त।
ए होइन होइन, ठिकै रहेछ, ठिकै रहेछ। चम्चीमा पनि पुरा थिएछ कि नुन।
मैले त ठिकै हो भयो।
भने अरू एक प्लेट देऊ न। अहिले नफुटेको देऊ, यो मेरोमा त तिन चारवटा पाएको फुटेपछि।
एक प्लेट हो, एक प्लेट नानी आप्पा खुवाउनु
बहिनी कमल
तँलाई पनि अगानि
नेपाली बस पनि छोड्छ गएर हिँडेर कति खाने डबल खाएँ थुप्रो छ हिँडेर।
फुटेछ फुटेछ नि त।
यता दाउरा खर्न आएको सर्टकट बाटो
अगाडि नि तपाईँलाई भाइ यहाँ अझै हाफ हाफ हालिदेऊ न मोमो।
आमा खाजा नबना भने
बिहान नखाएर पो त, सधैँ त भात खाएर आउँथ्यो।
यता हो यता खोइ त म मैले मागेँ, उसले भाइले उता पनि दिएछ।
ए अचार त खानु पर्थ्यो।
ला के गरेको?
ल
खाँचो सुप परिहाल्ला।
चम्चीले हाल न, चम्चीले अचार।
बाबा बाबा
त्यो ठिक लाग्यो है काँक्रा
बाबा
खानु त्यो।
झोल
कत्रो कत्रो झोल हौ,
बस गयो।
इस्कुसको रहेछ है।
होइन, यता गएको गाडी
कतिवटा खाइस्? ल एउटा खा।
आम्बो को त्यो टाढो
कराउँछ कराउँछ
त्यो बाटो बनाएको मोमो।
कराउँछ।
मलाई त देखेन मलाई।
खा न,
जाऊ त्यति मात्रै भयो।
तातो न तातो।
पहिला मैले खोलेको भने तिम्रो उता थियो।
म खानु।
ले
इस्कुसको रहेछ हौ।
खै यो अचार थप्दैन।
आम्बो
पिरो पिरो मेरै खोर्सानी मैले न।
अब चाहिँ पैसा पे गर्न परेगा। ल अब चाहिँ यति नै, अब चाहिँ पैसा पे गर्नुपर्छ, यस्तो देखाउनु हुँदैन। चाहिँ निन्द्रा लागेर त्यो भएर हैरान।
यहीँ बस, लास्टमा नबस। अनि त्यो सामानहरू लाउँछ होला।
कहाँ हो त्यहाँ बस्नुहुन्छ अरे?
आइज न अन्त यहाँ। के अहिले सामानहरू लाउँछ होला।
हामी तक्दा जाँदैछौँ। उता चाहिँ हामी तक्दाबाट चढेर भर्खर गाडीमा चढेर सामान सबै किनेर।
बहिनी एकछिन त्यता साह्रो उफ्रिन्छ हौ उता त, उता त पुरा उफ्रिन्छ भनेको हौ।
यहाँ त फेरि कत्रो अग्लो सिट हो है।
ऊ पर्छ नि।
अँ निर्दोष अब बस्ने अरे, पर त सानो उफ्रिन्छ, ऊ यहाँ बस्ने नि अन्त उफ्रिन्छ नि पुरा।
उठाउँछ पुरा पछि त।
उयो मिना आन्टीको आप्पा खै कहाँबाट है?
आउँछु भनेको छ हौ, पर कुनै के सामान किन्छ अरे।
यहाँ घर फर्किनु आँटेको छ हो, घर फर्किँदैछ गाडीमा। हामी यहाँ गाडीमा चाहिँ एकजना मान्छे छ, हाम्रो गाडीमा फर्किँदैछ। अब चाहिँ
सुतेन।
हामी चाहिँ गाडीमा चढेर अब चाहिँ घर फर्किँदैछ।
कति किलो?
200 रुपियाँको मान्छे।
200को मासु हाल्दैन राम्रो हड्डी नभएको।
यो तल पनि खिच्नु ल। यहाँ बल्ल बल्ल भर्खर बाइकबाट आएको चढेर हो। अब यो बाइक राख्नुपर्छ। यहाँ तल पनि खिचिदिनु खै कस्तो छ स्ट्यान्ड बाइकको मेरो।
एक्सन राम्रो छ। लु छिटो, ढिलो भइसक्यो।
तल पनि निक्ल्यो खुट्टाहरू।
अँ, रात पऱ्यो, छिटो। बुहारीहरू भोकले खरिसक्यो, ल छिटो।
ल मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यहाँ अब माथि रोडबाट झरेर पनि यहाँ आमाले काङबा लिएर आउँदैछ, यता बाजेले चाहिँ सामान ल्याउँदैछ। अहिले त बाजेलाई पनि पुरै साह्रै दुःख पर्यो,
बाटो त खराब।
पुरै दुःख पर्यो बाजेलाई लास्टमा।
बाजेलाई पनि साह्रो, छोरीलाई पनि साह्रो।
जाउँ है।